घरबार छोडी अन्तै बसै सर्छ भने सर्न देऊ, परैसँग अन्तयात्रा गर्छ भने गर्न देऊ। यो परिवेश, यो रङ्गमञ्च साँच्चीकै अनौठो र अचम्मको हुँदो रहेछ। दर्शकवृन्द, आजको पात्रमा इलाम जिल्लाको बरबोटेको चपेटीमा बस्दै आएका भेटनेरी डाक्टरको हो। जीवन घामछाया हो, जीवन सुख दुःख हो, जीवन एउटा चक्र हो। तर डाक्टर सान्तिराजको जीवन भने हामीले देखेको परिवेशभन्दा सयौं गुणा फरक रहेछ। क्षितिजमा देखे झैँ सबैको जिन्दगी कहाँ सुन्दर हुँदो रहेछ र भेटनेरी डाक्टर सान्तिराज राईको जिन्दगी एक प्रकारको सरल सामान्य चलेकै थियो। एक महिलासँग उहाँको विवाह हुन्छ, एउटा सन्तान पनि भयो, तर सबै कुरा ठिकै चलेको थियो। 10 वर्षपछि भने सान्तिराज राईको जीवनमा आँधीबेरी तुफान आयो। त्यो पनि सोच्नै नसकिने, विश्वासै नलाग्ने, तर यथार्थमा परिणत हुन्छ भन्ने उनलाई केही थाहा थिएन। तर उनको जीवन सङ्गिनीले विश्वासघात गरिन्। जब गोधुली साँझपछि बिहानीको शीतको थोपा सुक्न नपाउँदै छोरीसँग निदाएका भेटनेरी डाक्टर सान्तिराज बिहानै छोरीभन्दा अगाडि नै उठ्छन् र केही समयपछि छोरीलाई पनि उठाउँछन्। आमा नभए पनि छोरीलाई आमाको कमी महसुस नहोस् भनी भेटनेरी डाक्टर सान्तिराज छोरीको स्याहार सुसारमा केही कमी गर्दैनन्। सानी छोरी कक्षा 4 मा पढ्दै रहेछिन्। छोरीलाई स्कुल पठाउन छिटो छिटो खाना पकाउँदै छोरीलाई पढाउँदै छोरीलाई स्कुलको ड्रेस लगाएर तयार पारिसके पश्चात छोरीलाई स्कुल पठाएर मात्र अरू काम गर्दा रहेछन्। तपाईँको जीवनमा नहुने घटना घटिहालेछ होइन?
हजुर।
बिदाई पनि राम्रैसँग गर्नुभयो होला नि त?
हजुर, अब बिदाई राम्रैसँग गरियो। उसलाई अब कुनै त्यस्तो आर्थिक क्षतिपूर्ति भराउने त्यस्तो कुराहरू भएन। सम्मानका साथ उसलाई अब कुनै पनि सम्पत्ति फिर्ता नलिकन सहमतिमा, दुई पक्षकै सहमतिमा डिबोर्स गरियो भनौँ न।
हजुर। डिभोर्स पश्चात अब अलिकति केही त गुनासो त गरिन् होला कि गरिनन्?
मैले गल्ती गरेछु भन्ने अब उसले त्यस्तो कुरा चाहिँ गर्थे होइन।
त्यति चाहिँ गरिन्,
मैले गुनासो गरेछु, अब मैले चिटिङ बढी गरेँ, अब धोका मैले तपाईँलाई दिएको हो, अब मेरो बुद्धि बिग्रियो भन्ने खालको चाहिँ कुरा गर्दै थिएँ।
त्यति नै हो।
हजुर।
बिहानै उठेर सान्तिराज मुख धुँदै थिए। उनका छोरी ओछ्यानमै रहेछ, अझैसम्म उठेकी छैनन्।
आमाको सुरल पो लागेको अहिले त ऊ भयो।
निन्द्रा पुग्यो? श्रेषाको निन्द्रा पुग्यो? हो। सानी छोरी पनि भर्खरै उठेर उहाँले आफ्नो मुख धोएर खाजा खानको लागि उनका बुवाले ब्रेड र जाम तयार पारिदिए र त्यसपछि सान्तिराजले घरको चारैतिर सफा गरे र सफा गरेर उनका छोरीको लागि खाना पकाउनतिर लागे। उनका छोरीलाई स्कुल पठाउन थियो र उनले अरू गाउँमा गएर गाई भैँसी पशुपन्छीको पनि उपचार गर्ने काम गर्नु थियो। सानी छोरीलाई स्कुलको ड्रेस लगाइदिइसकेपछि खाना खुवाए र छोरीले खाइ नसकेको खानामा थप खाना पस्किएर छोरीको जुठो थालमा सान्तिराजले खाना खाए। खाना खाँदै गर्दा छोरीले आमाको कुरा निकाले।
मेरो माया फर्केर आउनुहुन्छ कि हुँदैन?
आउँदैन अब,
आउनु हुँदैन?
चित्त नदुखाउन अब।
नभन्दै सानी छोरीको स्कुल बस आइपुग्यो र उनका बुवाले स्कुल बससम्म पुर्याइदिए।
आज ट्युसन हुँदैन।
बाई बाई नानु। छोरीको स्कुल बस नहिँडेसम्म त्यहीँ कुरेर उभिरहे सान्तिराज र जब छोरीको स्कुल बस हिँड्यो त्यसपछि उहाँ पनि आफ्नो घरतिर आए। छोरीलाई स्कुल पठाएपछि सान्तिराज आफ्नो कामतिर लागे र हामी पनि सान्तिराजसँगै गयौँ। अहिले चाहिँ हामी यहाँ दाइसँग बाइकमा बसिरहेको छौँ। यो दाइले चलाइराख्नु भएको छ है। दाइसँग चाहिँ अब सुँगुरलाई कि केलाई भयो? बाख्रालाई होइन? बाख्रालाई उयो बिरामी बाख्रा उपचार गर्नु जानुपर्ने है। यो तल त्यो गाईलाई भएको चाहिँ के अरे दाइ?
Lumpy skin disease, lumpy skin disease.
Lumpy skin. ए त्यो अहिलेको नयाँ रोग नै आउँदै गरेको
हजुर, अहिले फैलिरहेको रोग सबैतिर फैलिरहेको।
अहिलेको। तपाईँको दिन दैनिक यसरी नै बितिरहेछ है? बिहान हतार हतार छोरीलाई पढायो, के अरे रेडी गर्यो होइन, खानासाना बनायो।
आज त छोरी अलिक छिटै आउँछ होला, छिटै घर आइपुग्नुपर्छ होला तपाईँ पनि।
हजुर, आज
ए घाँटीमा यस्तो गोला गोला हुने त्यसको लक्षण चाहिँ के हुन्छ पछि?
त्यो होइन, त्यो कुनैको खुट्टा सुनिन्छ, कुनैको माला सुनिन्छ होइन, शरीरमा डाबर आउँछ, अनि त्यो पछाडि डाबरहरू फुट्ने, सुन्निएको भागहरू मासु फुटेर झर्ने, अनि पछाडि इन्फेक्सन ज्यादा भएर कुनै मर्छ होइन,
हजुर हजुर। त्यो मासुहरू पकपक झर्छ कि क्या?
मासुहरू झर्छ, मासुहरू झरेर अनि खान नसकेर कतिपय मर्छ।
त्यस्तो है। हजुर।
उपचार पुग्यो भने त मर्दैन, त्यसको ठ्याक्कै त्यो मरि नै हाल्ने रोग त होइन, उपचार पुग्यो भने बाँच्छ,
त्यस्तो डराइहाल्नु पर्ने चाहिँ होइन।
डराइहाल्नु पर्ने रोग चाहिँ होइन। तर त्यसले विशेष गरी डाबर आउने, ज्यादा जसो चाहिँ डाबरै आउँछ, तर कतिपयको खुट्टा सुनिन्छ, कतिको माला सुनिन्छ होइन।
त्यसको लक्षण चाहिँ कस्तो, गाँठागुठी निस्किन्छ? ए त्यो अघि जुन त्यो गाईमा थियो नि त्यो चाहिँ घाँटीमा थियो होइन?
त्यो घाँटीमा थियो, शरीरको जुनसुकै पनि ठाउँमा डाबर आउन सक्छ।
त्यो चाहिँ बुझ्नु पऱ्यो होइन त।
त्यो भएपछि बुझ्नु पर्यो।
जाउँ जाउँ हजुर, यहीँ बोलाउनु भएको होइन उहाँहरूले?
हजुर, हिँड्नु न,
जाउँ जाउँ। यहाँ हाम्रो दाई हुनुहुन्छ होइन, उहाँसँगै छौँ हामी। कता यतैबाट त होला नि, यहाँनिर।
यतै छ बाख्रा, यता आउनु नि त,
कुन बाख्रा? यही बाख्रा हो बिरामी? यो बाँधेर राख्नु, अरू बाख्रा चाहिँ छोडिसक्नुभयो होला। कुन उयो परको होला? ए यो बाहिर बाँधेको चाहिँ? सान्तिराजले यहाँ बाख्रालाई उपचार गर्न तयारी गर्दै थिए। त्यसै बेला अर्को ठाउँबाट पनि त्यस्तै बाख्रा बिरामी भएको फोन आउँछ।
यहाँ सकेर आइहाल्ने हो, सकिसक्यो भनौँ न, अब हिँड्न लागेको हुन्छ भन्छ ल।
अर्को ठाउँ के त्यहाँ पनि बिरामी नै रहेछ?
त्यहाँ पनि यस्तै बाख्रा बिरामी छ।
बाख्रा बिरामी?
हजुर,
ए यो चाहिँ के नामले हो यो बाख्रालाई भएको?
नामले यो
पुरा लुतो भइरहेछ है, हड्डी र साला मात्रै छ बाख्राको त।
नामले त ज्यादा खाएर त्यसलाई
नामलेको सुई हान्नु पऱ्यो यो चाहिँ।
नामले
त्यो भयो है। कति छिटो लगाइसक्नु भएको?
नुन
करायो ल, के भयो?
4-5 दिन नुन नदिनु ल।
4-5 दिन नुन नदिनु अरे। यो ठाउँमा जस उयो निकै हुँदो रहेछ है, बाख्रा पालन पशुपालन होइन।
अब सामान्य छ भनौँ न, अब अन्तर्गत व्यवस्थित त्यत्रो धेरै पनि छैन,
ए बाटो अप्ठ्यारो छ।
बाटो अलि अप्ठ्यारो छ।
तपाईँहरू त सधैँ हिँड्ने मान्छे कस्तै हुँदैन होला नि।
यो त हामीलाई सामान्य लाग्छ यतिखेर।
हजुर, यहाँ ओह्रालोमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ नि, पानी पऱ्यो भने त अलिक अप्ठ्यारै हुन्छ होला।
ओह्रालो र पनि त्यस्तो चिप्ली छैन यहाँ, अब अलिकति ग्राभेल जस्तो यहाँ गिटीहरू छ, त्यसले गर्दाखेरि त्यति चिप्लिँदैन।
हजुर हजुर। यो घरमा पनि देखिएको यो दुईटा गोरु बिरामी रहेछन्।
यसको यो थोरै डाबर देख्दै हुनुहुन्छ नि पशुको,
यो गोरुको
लम्पी स्किन यो सुरु भएको हो।
ए लम्की स्किनै हो यो पनि।
लम्पी स्किन यो अहिले प्रायः सबै ठाउँ नै फैलिरहेको छ।
जुन यो छ नि, यो सानो सानो यो देखिएको।
जुन त्यो डाबर छ नि, जुन त्यो डाबर छ नि, त्यो डाबर चाहिँ पछि जुन एरिया डाबर छ त्यो सबै मासु झर्ने हो।
हजुर। यो डाबर डाबर यो।
त्यो डाबर एरिया मासु झरेर अनि घाउै घाउ हुन्छ, त्यो किरा परेर पछि त्यो किरा पर्न थाल्छ, अनि त्यहाँबाट पशु शिथिल भएर अब कतिपय त मर्छ, उपचार पुगेन भने त मर्छ।
ओ यो किरा पनि पर्छ यसमा? ए मर्छ पो।
तर
यो रोगलाई के पो भन्नुभयो दाइ?
लम्की के अरे, लम्की
लम्पी स्किन डिजिज
पुरै फोकै फोका पो रहेछ त।
स्किन डिजिज यो होइन यो।
यो जुन फोका एरिया छ नि, उपचार भएन भने चाहिँ यो फोकाको मासु झर्छ क्या।
यो नयाँ रोग हो यो।
नयाँ भन्दा पनि 4-5 साल भयो स्टार्ट भएको, तर विशेष अब महामारीको रूपमा चाहिँ यो सालबाट फैलिएको छ भनौँ न।
यो रोगलाई के भन्नु सर, फेरि पनि एकचोटि भन्नुहोस् त।
Lumpy skin disease,
ए lumpy
Lumpy skin disease, lumpy चाहिँ।
lumpy LUMPY lumpy.
हजुर।
अझै पक्रिनुहोस् न, अलिकति थप्नुपर्छ। अब उता
ओहो, यी दुईटा गोरुहरूलाई उपचार गरेपछि हामी फेरि अर्को जहाँ बोलाएको थियो अर्को ठाउँतिर लाग्यौँ र त्यहाँ पनि सुँगुरलाई खसी पार्ने काम गर्नुपर्ने रहेछ। अब कति ठाउँ छ दाजु?
अब दुई ठाउँ छ,
दुई ठाउँ छ। यो तपाईँको सामान नि हामीले योसँग कति 3 ठाउँ भइसक्यो नि गएको, एक ठाउँ दुई ठाउँ 3 ठाउँ भइसक्यो। अब अझै दुई ठाउँ छैन। दुई ठाउँ चाहिँ यो लम्की चुवा डिजिट भन्नु भएन, ए पम्की चुवा,
दुई ठाउँ चाहिँ लम्पी स्किन
ए लम्की स्किन, पम्की स्किन कि लम्की स्किन भयो?
लम्पी।
लम्पी स्किनको समस्या दुई ठाउँ भयो होइन, एक ठाउँ चाहिँ नाम लिएको, अब दुई ठाउँ जानु छ नि।
अब एक ठाउँ खसी पार्नु छ,
ए खसी पनि पार्नुपर्ने, त्यो चाहिँ कुनलाई?
बङ्गुरलाई खसी छ, अर्को चाहिँ बिरामै केस छ, बाख्रा बिराम छ।
ए ए तपाईँले यसरी नै कमाउनु भएको पैसा हो है, के गर्नु, सही ठाउँमा लगानी भएन है, दुःख लाग्छ नि।
हजुर, लगाउनु खोजेको त सही ठाउँमै हो, तर अब यो जुन अब लगानी भइसक्ने मान्छेले चाहिँ दुरुपयोग गरिदियो भनौँ न।
हजुर, दुरुपयोग गरिदियो नि त, नत्र त कस्तो है, कस्तो राम्रो हुन्थ्यो नि। त्यस तपाईँले सपना चाहिँ बुन्नु भएको थियो, सोच्नु भएको थियो होइन, त्यही अनुसारले त्यस चलिदिएको भए कस्तो राम्रो हुने थिएछ है।
हजुर हजुर,
के गर्नु, गाउँमा यसरी काम गर्दाखेरि अब बाँकी पनि त हुन्छ होला नि त, गाउँ हो।
हुन्छ, बाँकी त हुन्छ, अब चिनजानकै मान्छे हुन्छ,
हजुर हजुर, धेरै टाढा टाढाकाहरूले पनि बोलाउँछन् दाजु, जानुहुन्छ है?
बोलाउँछ, जान्छु।
बाटोमा यसो तेल खर्च त लगाइदिन्छन् होला नि त होइन?
त्यो अब भन्नु पर्यो आफूले।
ए अँ, त्यो सुँगुरको फार्म रहेछ नि।
थियो, अहिले त छैन हौ।
ए तपाईँको हो फार्म? ए कतिवटा छ अहिले चाहिँ?
अलिक छँदै छैन बाख्रा
छँदै छैन? ए बाख्रा लाउनु भएको छ? ए तपाईँको चाहिँ के समस्या भएको दाजु?
ठिक गरेर। अहिले यो बाख्रा हिजो चराउन लगेको थियो कि खोइ के भयो भयो।
अँ अँ ए बिरामी छ?
कानमा के पऱ्यो हिजो त्यो चराउँदा चराउँदै त्यो जङ्गलमा कान यस्तो फटाफटा गरेर मुन्टो बाङ्गो बाङ्गो बनाएको थियो। त्यस पछाडि घरमा आएपछि हिजो चर्दा पनि चरेन त्यहाँबाट।
ओ के भएको दाजु यो चाहिँ यस्तो? हेर्नै पर्छ है।
बाख्राको ज्वरो
अब चाहिँ माउ बिरामी छ।
चाहिँ ज्वरो कतिको छ भनेर नाप्नु।
टाइम पनि हेर्नुपर्छ।
टाइम हेर्नुपर्छ, 1.5 मिनट जति।
कति समय राख्नुपर्छ यसलाई? यहाँको सकियो नि त। अब अझै अब एक ठाउँ छ होइन तपाईँको जानुपर्ने। अब त छोरीको आउने समय पनि हुनु लाग्यो होला, घर पनि पुग्नु पऱ्यो है रिसिभ गर्न। कहिलेकाहीँ त भ्याउनु हुन्न होला नि त छोरीलाई रिसिभ गर्न त,
कहिलेकाहीँ त म ढिलो आउँछु, तर छोरी आएर बस्छ एक्लै भए पनि।
एक्लै आएर पनि बसिरहेको हुन्छ। अनि खानेकुराहरू त पाउँदैन होला त्यतिखेर।
होइन, मैले घरमा उसलाई म घरबाट निस्किँदैखेरि प्लेटमा राखिदिइराखेर छोपेर आएको हुन्छु।
ए अँ, अनि त्यही हेर्छ खान्छ होइन?
हेर्छ, खान्छ।
ल ल बस्नु बस्नु, हुन्छ लडिन्छ है फेरि। खसी पार्नु पऱ्यो यहाँ चाहिँ।
अँ नानी, त्यो पल्लो घर निक्लिनु भयो।
ए अँ, त्यहाँ पल्लो घरबाट पठाएको त।
खाना खाँदै हुनुहुँदो रहेछ कि, यता सकेर आउनु नि भनेर।
ए
कहाँनिर हो तपाईँको यो सानो?
सानो।
ए ओहो, मान्छेलाई यसो गऱ्यो भने त के होला नि हालत।
ट्राई गर्नु न एकचोटि।
यो ठाउँको जुन खसी पार्ने काम सकिसके पश्चात फेरि यहाँ नजिकै रहेछ पल्लो घर। यो
काम सकिसके पश्चात अहिले
घरमा अब फेरि यहाँ पनि, यहाँ चाहिँ कतिवटा अरे खसी पार्नुपर्ने?
दुईवटा भन्नु
दुईवटा। ल
बसी बस हौ।
कता हो?
यता नै हो,
यता नै हो।
यो ठाउँलाई के भन्छ आमा यो?
यो धुम्से।
थुम्से
झापा कि इलाम खासमा?
झापा यो
ए
यो झापा पर्यो।
पनि हो, इलाम पनि हो, दुइटा।
बोर्डर।
झापाले
यही बाटैलाई बोर्डर मान्ने गरेर।
तपाईँ निश्चलको मम्मी हो निर्मलाको?
निर्मलाको मम्मी नि।
ए सेवा, म चाहिँ उसको साथी हो कि।
ए
अनि फेसबुकमा पहिले कुराकानी हुन्थ्यो, अनि म झापाकै अग्ली हुँ अग्ली हुँ भन्थ्यो कि, खासै अग्ली चाहिँ रहेन रहेछ, मभन्दा चाहिँ अलि अग्ली रहेछ।
ए अँ, के नाम भन्नुभयो तपाईँको साथी?
निश्चल निर्मला के गफाडी के एकदम गफाडी।
ए केमा गफ गर्नुहुन्थ्यो?
झापामा म जति अग्ली कोही पनि छैन भन्थ्यो कि झापा।
अन्त के हो गफ चाहिँ केमा भएको थियो?
तर यसरी आज निश्चल निर्मलाकै घरमा आइपुगिन्छ भन्ने चाहिँ थाहा थिएन मलाई, म आफै मलाई नै सोख लागिरहेछ, अचम्म लागिरहेछ।
ठिकै छ। यहाँ फेरि रेडी हो नि त अर्कोको लागि। जति ठाउँमा सान्तिराजलाई उपचारको लागि बोलाएका थिए सबै ठाउँ सकेर हामी पुनः फेरि सान्तिराजको घरतर्फै फर्क्यौँ। जब उहाँको घरमा पुग्दा उहाँको छोरी पनि टुप्लुक्क स्कुलबाट आइपुगिन्। सानी छोरी स्कुलको बसबाट उत्रिने बित्तिकै आफ्नो बुवालाई देखेर कुदेर आएर आफ्नो बुवासँग अङ्कमाल गरिन्। तपाईँको दैनिकी यसरी नै बितिरहेको हामीले चाहिँ महसुस गऱ्यौँ। यो हुँदाखेरि अलिक तपाईँलाई अलिकति अप्ठ्यारो असहज त भएको छैन?
असहज अलिकति महसुस त हुन्छ होइन, अलिकति अब परिवार टुटेको बेला, सम्बन्ध बिग्रेको बेला अलिकति मनमा खल्लोपना त आउँछ नै, तर पनि अब त्यसलाई पचाउनु पर्छ। अब नहुने कुरा त भयो भने त्यसलाई ज्यादा अब तनाव पनि किन लिने, त्यसलाई चाहिँ अब सामान्य रूपमा सहज रूपमा लिनुपर्छ भन्ने लाग्छ।
बिहान छोरीले पनि सोध्नु भएको थियो नि, अब मम्मी आउनुहुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो।
सोधेको थियो हजुर, सोध्छ हजुर।
बेला बेलामा सोध्ने गर्नुहुँदो रहेछ।
त्यतिखेर अप्ठ्यारो त लाग्छ होला
अप्ठ्यारो लाग्छ, उसलाई पनि अलिकति दुःख लाग्छ होला, छोरीलाई पनि मनले उसले पनि के सोध्छ होला जस्तो लाग्छ मनमा।
मनमा।
तर अब फकाउनु पर्यो, अब सानो छ नानी छ होइन, नेगेटिभ कुराहरू नराम्रो कुराहरू गरिदियो भने उसको मनमा झन् अलिकति नमिठो छाप पर्ला कि भनेर अब छोरीलाई अलिकति आउनुहुन्छ पछि भनेर सम्झाउने गरेको छु।
दुःख गरेर कमाएको जमाएको सबै पैसाले श्रीमतीलाई नर्स पढाउँदै सके, बस्ने घरसम्म राम्रो बनाउन सकेनन्। अन्तमा त्यति धेरै विश्वास गरेका श्रीमतीले पनि छाडेर गइन्।
अब उसलाई मैले पढाउने खर्चहरू मैले घरमा लगानी गरेको थिएँ भने सायदै यो घर अलि राम्रो पनि बन्थ्यो होला, अथवा यो ठाउँ छाडेर अलिकति अलि राम्रो ठाउँमा पनि जान सकिन्थ्यो होला। तर अब उसलाई पनि अब रोजगारीको बाटो दिउँ होइन, बाँकी जिन्दगी उसले पनि त गरेर खानुपर्छ। अब उसले चाहिँ अब जब गर्यो भने मलाई पनि सहज हुन्छ भन्ने एउटा सोचको साथ थियो। तर अब त्यो भएन, न त घर बन्यो न त अब श्रीमती रह्यो, दुइटै कुरामा अलिकति असर चाहिँ पर्यो भनौँ न यो कुराले।
असर चाहिँ पर्यो।
हजुर,
भेटनेरी डाक्टर सन्तराजसँग कुरै कुरामा उनको डिबोर्स भइसकेको श्रीमतीको फोन आयो र उनको श्रीमतीले भनिन्, म एकचोटि छोरीसँग बोल्न चाहन्छु भनिन् र छोरीलाई उनले फोन दिए।
के गर्नुहुँदैछ?
मान्छे बसी। अनि नानी के गर्छ गरेको?
कपाल बाट्न आँटेको। कपाल बाट्न आँटेको।
डाबरहरू मैले किनिदिएको छ कि हराइसक्यो?
छ।
ए, अनि अहिले त्यहाँ को को छ हौ?
बाबा।
मान्छेहरू हुँदैन? ए ल भन्छ। अनि अरू नानीले छोड्ने कि नछोड्ने? ए, अनि अरू अनि बाबाले कराउनु चाहिँ कराउनु न, आजकल चाहिँ कराउनु भएको छैन। अनि बाबाले पनि के भन्नुहुन्छ, मम्मीले छोड्नुपर्छ भन्नुहुन्छ?
हजुर।
बाबाले पनि त्यसै भन्नुहुन्छ? भन्नुहुँदैन? ए हुन्छ।
ल।
अरू नानीले म अहिले नआउनु, मलाई अल्छी लागेको छ भन्नु।
ल।
त्यो अरू नानीहरूसँग खेल्नु जानु अँ भन्न। अनि अरू नानीलाई आन्टी होइन, म मम्मीसँग बोल्ने भिडियो कलमा फोन लगाइदिनु न भन्नु ल।
ल।
अनि लगाइदिनु हुन्छ।
ल।
त अहिले पनि हुनुहुन्छ भने जान, अनि सर म बोल्नुपर्छ।
ल।
अहिलेलाई राखेको ल।
ल।
हिमाल पारी बिहानीको शीत छ कि छैन, बेग्लै होला तिम्रो संसार गीत छ कि छैन, मेरो त हार भयो त्यहाँ तिम्रो जित छ कि छैन, पल पल टोलाउँछु तिम्रै यादमा बाँसुरीको धुनमा गाउने गीत छ कि छैन। यसो सम्झिँदाखेरि चाहिँ जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी अब सुख दुःख होइन, कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले मिलन, यस्तै हुँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुर, यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ तपाईँले सोच्नु भएको थियो आफ्नो लाइफ यो अवस्थामा पनि आइपुग्दो रहेछु भन्ने कुरो?
यो अवस्थामा आइपुग्छ जस्तो त मलाई लागेको थिएन होइन। अब लागोस् यस्तो होस् भन्ने पनि त चाहिँदैन जो कोहीले पनि।
हजुर।
मैले सोचेको थिएन यस्तो घटना घट्छ होला भन्ने त मलाई लागेको थिएन कहिले पनि। बच्चा छ यत्तिको सानो, अब भर्खरको नानी देखेरै भए पनि नानीकै मुख हेरेर भए पनि उसले त्यो बाटो त रोज्छ होला जस्तो लाग्दैन थियो।
हजुर।
अब परिवारमा कहिलेकाहीँ अब एउटा फ्यामिली भइसकेपछि अलिकति ठ्याक्क ठुक्क पर्थ्यो होइन, त्यस्तो हुन्थ्यो। तर त्यो भए तापनि अब त्यस्तो हाम्रो ठुलो झगडा हुन्थेन, सामान्य भनाभन हुन्थ्यो। त्यति नै कुराले अब आफ्नो छोरी छोड्छ जस्तो त मलाई लागेको थिएन।
तर अन्तिममा छोडेर गयो होइन?
हजुर हजुर
अब जानेलाई, जाने निष्ठुरीलाई के भन्नु होइन? भिरमा लडेर मर्ने भैँसीलाई राम राम भन्न सकिन्छ अरे होइन?
हजुर
गएर काँध थाम्न सकिँदैन अरे भन्छ नि, त्यस्तै भयो।
हजुर, त्यस्तै भयो भनौँ न। अब बाँकी जिन्दगी अब उसको पनि राम्रै होस् होइन।
हजुर हजुर
अब उसलाई गाली गलौज पनि किन गर्ने, अब जिन्दगीदेखि त हटिसक्यो भने अब त्यो उसलाई नराम्रो किन भन्ने, राम्रै होस् होइन, खुसीसँग बसोस्।
हजुर हजुर, खुसीसँग बसोस्।
आमा त अब बच्चा भएपछि आमाको महसुस त अब गर्छ नै होइन।
हजुर।
अब बाउ मात्र हुँदाखेरि जस्तो अरूको आमाहरूले अब आफ्नो बच्चालाई हात समातेर हिँड्दा होइन, उसले पनि देख्छ, उसको पनि मनमा अलिकति नरमाइलो खल्लो महसुस बच्चाहरूले पनि गर्दो रहेछ कि। अब जस्तै उसले पनि देख्छ, जतिसुकै भए पनि आमा आमै रहेछ, अलिकति मन खिन्न पारेको अँध्यारो मुख लगाएको जस्तो म देख्छु आफ्नो छोरीलाई।
बाउले जति माया गरे पनि होइन।
तर पनि अब फकाउँछु, फकाउँदाखेरि मान्छ, अलिकति त्यस्तो छटाइफटाइ त्यस्तो इमान्दारी नै छ भनौँ न, त्यस्तो अलिकति नमान्ने अटेरी त्यस्तो खालको भए चाहिँ गाह्रो हुन्थ्यो होला।
हजुर हजुर
अलिकति भन्ने कुरा चाहिँ मान्ने, आफूले भनेको चाहिँ अब सुनिदिने भएकोले गर्दा मलाई त्यत्रो अप्ठ्यारो चाहिँ भएको छैन। अब बाँकी जिन्दगी अब सम्हालेर जानुपर्छ। अब यसरी अब मन टुटे पनि अब सम्हाल्न सक्नुपर्छ र अब एक दिन अब नराम्रो भए पनि सधैँभरि यस्तो नरहला भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। पढाइ पनि त राम्रै होला नि नानीको, ट्यालेन्ट चाहिँ।
पढाइ राम्रै छ भनौँ, ट्यालेन्ट नै छ। यसपाल डिस्टिङसन ल्याएको थियो।
ओहो।
सकेर सारा बेकार साझ सुत्थे म आनन्द लिएर रात उठ्थे सधैँ
सन्तराजको सानी छोरीले आएर बाबा पढ्ने समय भयो भन्दै बाबासँग पढ्नको लागि आग्रह गरिन् र सन्तराजले पनि आफ्नो सानो छोरीलाई सिकाउनतिर लागे, पढाउनतिर लागे।
Our computer is an ENECTRONICE.
Electronic
In electronic machine. It is used to READ WRITE write CALCULATE
calculate.
calculate and STORE store listening to MUSIC music WATCHING watching MOVI। बाबा, तपाईँ किन लाग्नु भएको?
केही भएको छैन, राम्ररी पढ्न। बेलुका म होमवर्क आफै गराउँछु छोरीको, बिहान त अब म भ्याउँदिनँ।
ए अँ, लेको खर्च।
यसरी अब छोडेर घरबार बिग्रिन्छ भन्ने थाहा भएको भए त सायदै अब त्यो अन्त लगानी गरिहालिन्थ्यो होइन।
हजुर हजुर, त्यही त।
अब एउटा आफ्नो श्रीमतीलाई विश्वास नगर्ने कुरा पनि भएन, श्रीमतीको विश्वासै गरिन्छ।
हजुर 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 हजुर
अनि अब भविष्यमा अब भोलिको उज्जवल भविष्य राम्रो होस् होइन, उज्जवल भविष्यको आशाले नै अब पढाइएको थियो भनौँ न।
हजुर। अनि अब हेर्नु न, अब यो तपाईँको जुन दिनचर्या सायद अरू मान्छेले अब अरू मान्छेलाई पढ्दा कति साह्रो हुन्छ। तपाईँको जुन के अरे अब कसैको बाख्रा बिरामी भयो, सुँगुर बिरामी भयो, फोन पनि आइराख्दो रहेछ होइन, कहिले कसकोमा जानुपर्ने, कहिले कसकोमा जानुपर्ने, जाने आउने गरिराख्नु हुँदो रहेछ।
हजुर।
त्यो उहाँहरूकोमा जाँदाखेरि चाहिँ होइन तपाईँको पनि यस्तो घटना घटेछ भन्ने कुरा पनि गर्छन् होला नि।
सोध्छ तपाईँको यस्तो भएछ, दुःख व्यक्त गर्छन्।
हजुर हजुर
अब कति अब शुभचिन्तकहरू होला होइन, कतिले चाहिँ अब शुभेच्छा राख्नेहरू होला, तपाईँको पनि घरमा नराम्रो घटना घटेछ के भयो भनेर सोध्छन्।
हजुर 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 हजुर।
यस्तै भयो, अब यथार्थ कुरा कतिले त थाहै पनि छ, अनि सोध्छन् हो भनिदिन्छु, अब त्यस्तै हो।
जस्तो अब तपाईँलाई अहिले जतिजनाले चिन्छन् होइन, जसले जानेका छन् उहाँहरूले तपाईँलाई फोन गरेर बोलाउनुहुन्छ होइन।
हजुर हजुर
अब अरू यो भिडियो मार्फत पनि अब जोडिने हुनुहुन्छ यहाँ मोरङतिरका, इलामतिरको होइन, झापातिरको, तपाईँ त्यति त भ्याउनुहुन्छ होइन।
हजुर
उहाँहरूले पनि त सायद अब सम्पर्क गर्नु खोज्नुभयो भने, तपाईँलाई बोलाउन चाहनुभयो भने त होइन बोलाउन सक्नुहुन्छ।
हजुर
सम्पर्क नम्बर दिन मिल्छ तपाईँको?
मिल्छ, दिन मिल्छ।
हजुर, भन्नुहोस् न कति थियो?
9844 677297,
9844
677297।
97। यो नम्बरमा चाहिँ यहाँ झापा, मोरङ, इलाम अनि पाँचथरतिरको पनि कोही हुनुहुन्छ भने तपाईँको घरमा कुनै जनावर चाहिँ पशुपन्छीहरू बिरामी भयो भने चाहिँ यो नम्बरमा फोन गरेर उहाँसँग सल्लाह लिन सक्नुहुन्छ, उहाँलाई बोलाउन सक्नुहुन्छ। उहाँले एकदमै राम्रो काम गर्नुहुँदो रहेछ। आज हामीले उहाँसँगै दिनभरि हामीले उहाँका प्रत्येक दिन रहेको कथा कहानीहरूलाई हामीले समेटेका छौँ। प्रेयसीले सोधिन् भने रुन्छ अरे भनिदिनु, कसैले मलाई सोधे भने गाउँघरतिरै हुन्छ अरे भनिदिनु। हाम्रो लागि यो एक दिनको कहानी, सन्तराजको यो वर्षौंको कहानी। नमस्कार छ हजुरलाई।
नमस्कार हजुर।
तपाईँको अब त्यही हो, अब तपाईँको जीवनमा नहुर्ने घटना घटिहालेछ होइन, बिदाई पनि राम्रैसँग गर्नुभयो होला नि त।
हजुर हजुर, अब बिदाई राम्रैसँग गरियो। उसलाई अब कुनै त्यस्तो आर्थिक क्षतिपूर्ति भराउने त्यस्तो कुराहरू भएन। सम्मानका साथ उसलाई अब कुनै पनि सम्पत्ति फिर्ता नलिकन सहमतिमा, दुई पक्षकै सहमतिमा डिभोर्स गरियो भनौँ न।
हजुर। डिभोर्स पश्चात अब अलिकति केही त गुनासो त गरिन् होला कि गरिनन्?
मैले गल्ती गरेछु भन्ने अब उसले त्यस्तो कुरा चाहिँ गर्थे होइन।
त्यति चाहिँ गरिन्।
मैले गुनासो गरेछु, अब मैले चिटिङ बढी गरेँ, अब धोका मैले तपाईँलाई दिएको हो, अब मेरो बुद्धि बिग्रियो भन्ने खालको चाहिँ कुरा गर्दै थिएँ।
त्यति नै हो।
हजुर
अब हामीले देख्यौँ यहाँ बिहान बेलैमा उठ्नुभयो होइन, अनि छोरीलाई उठाउनु भयो, छोरीलाई हतार हतार अब के अरे खाना पकाउनु भयो छोरीको लागि, आफूले पनि खानुभयो।
हजुर
अनि छोरीलाई अब अहिले र अहिले अब लुगा उसको चाहिँ अब ड्रेसहरूदेखि लिएर होइन, कपाल कोरिदिनेदेखि लिएर सबै गरेर चटक्कै बनाएर स्कुल पठाउनु भयो। त्यहाँदेखि फेरि अब आफ्नो काममा पनि सम्हाल्नु भयो होइन। त कति चार ठाउँ कि चार ठाउँ पाँच ठाउँ गइयो होइन।
हजुर।
तपाईँको दैनिकी यसरी नै बितिरहेको हामीले चाहिँ महसुस गऱ्यौँ। यो हुँदाखेरि अलिक तपाईँलाई अलिकति अप्ठ्यारो असहज त भएको छैन?
असहज अलिकति महसुस त हुन्छ होइन, अलिकति अब परिवार टुटेको बेला, सम्बन्ध बिग्रेको बेला अलिकति मनमा खल्लोपना त आउँछ नै, तर पनि अब त्यसलाई पचाउनु पर्छ। अब नहुने कुरा त भयो भने त्यसलाई ज्यादा अब तनाव पनि किन लिने, त्यसलाई चाहिँ अब सामान्य रूपमा सहज रूपमा लिनुपर्छ भन्ने लाग्छ।
बिहान छोरीले पनि सोध्नु भएको थियो नि, अब मम्मी आउनुहुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो।
सोधेको थियो हजुर, सोध्छ हजुर।
बेला बेलामा सोध्ने गर्नुहुँदो रहेछ। त्यतिखेर अप्ठ्यारो त लाग्छ होला
अप्ठ्यारो लाग्छ उसलाई पनि, अलिकति दुःख लाग्छ होला छोरीलाई पनि, मनले उसले पनि के सोध्छ होला जस्तो लाग्छ मनमा।
मनमा।
तर अब फकाउनु पर्यो, अब सानो छ, नानी छ होइन, नेगेटिभ कुराहरू नराम्रो कुराहरू गरिदियो भने उसको मनमा झन् अलिकति नमिठो छाप पर्ला कि भनेर अब छोरीलाई अलिकति आउनुहुन्छ पछि भनेर सम्झाउने गरेको छु।
हजुर। ए अनि तपाईँको अब के छ त अब आउने जिन्दगीमा? अब सधैँभरि यसरी नै त अब चल्छ र कि कसो भयो, अब के छ अब आउने?
बाँकी दिनमा अब सोच्नै पर्ला, अहिले तत्काल त अब भर्खरै अब अलिकति अब यो मनमा खल्लो लागिरहेको बेला त्यतापट्टिको पाटो त अब मैले सोचेको छैन होइन, तर अब समय बित्दै जाँदा अब त्यो आवश्यकता त पर्छ भन्छु।
हजुर। पर्छ नि होइन।
हजुर हजुर
तपाईँले एउटा गुनासो पनि गर्नुभएको थियो नि, सायद अब मैले श्रीमतीलाई पढाउने खर्च चाहिँ मैले बरु यो घर बनाएको भए पनि अझै योभन्दा राम्रो घर बनाउँथ्यो होला होइन, अलि राम्रो ठाउँमा चाहिँ बसिन्थ्यो होला भन्ने कुराहरू पनि गर्नुभएको थियो।
हजुर हजुर।
त्यो चाहिँ कस्तो के भयो?
त्यो त अवश्य पनि अब उसलाई मैले पढाउने खर्चहरू मैले घरमा लगानी गरेको थिएँ भने सायदै यो घर अलि राम्रो पनि बन्थ्यो होला, अथवा यो ठाउँ छाडेर अलिकति अलि राम्रो ठाउँमा पनि जान सकिन्थ्यो होला। तर अब उसलाई पनि अब रोजगारीको बाटो दिउँ होइन, बाँकी जिन्दगी उसले पनि त गरेर खानुपर्छ। अब उसले चाहिँ अब जब गर्यो भने मलाई पनि सहज हुन्छ भन्ने एउटा सोचको साथ थियो, तर अब त्यो भएन, न त घर बन्यो न त अब श्रीमती रह्यो, दुइटै कुरामा अलिकति असर चाहिँ पर्यो भनौँ न यो कुराले।
असर चाहिँ पर्यो, अन्तिममा केही रहेन होइन त?
हजुर हजुर
हुन त अब यो तपाईँको घर अझै अब धेरै पनि होइन, 5-7 लाख यसो खर्च गर्नुभयो भने त यसो अलि राम्रो पनि बनाउन सक्नुहुन्थ्यो होला होइन।
हजुर हजुर
अब के गर्नु, अन्तिममा त्यो अवस्था पनि भएन है।
हजुर।
अनि बेलुका अब छोरीलाई सुताउने बेलामा, बिहान उठ्ने बेलामा आमा त खोज्छन् होला नि त, मम्मी यसो भने केही याद त गर्छ होला छोरीले।
आमाको याद गर्छ, घरिघरि सोध्छ मम्मी कहिले आउनुहुन्छ भन्छ, तर अब म सम्झाउँछु पछि आउनुहुन्छ मम्मी, अब तँ अहिले पढ्दै गर, मम्मी पढ्नु जानुभएको छ, त्यसरी सम्झाउने गरेको छु।
हजुर। जस अब चाहिँ के सोच्दै हुनुहुन्छ अबको जिन्दगीमा चाहिँ, के गर्ने कसो गर्ने?
अब बाँकी जिन्दगी अब सम्हालेर जानुपर्छ। अब यसरी अब मन टुटे पनि अब सम्हाल्न सक्नुपर्छ र अब एक दिन अब नराम्रो भए पनि सधैँभरि यस्तो नरहला भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। छोरी चाहिँ बोर्डिङ नै पढाउँदै हुनुहुन्छ?
हजुर हजुर। बोर्डिङ
कति लाग्छ महिनाको?
महिनाको फी अहिले 4000 भन्दा माथि पुग्यो भनौँ न। 4को अस्ति 3मा हुँदाखेरि चाहिँ अलिक कम थियो, अहिले चाहिँ अब लगभग 4000 4400 जस्तो लाग्छ,
हजुर। ए ए ए
गाडी भाडासहित भनौँ न, स्कुल बससहित।
गाडी भाडासहित। हजुर हजुर। अब कहिलेकाहीँ त अब ल तपाईँ त अब भ्याउनु भएको बेला त छिटो छिटो आएर छोरीलाई रिसिभ गर्नुहुन्छ होइन, बिहान त अब छोरीलाई पठाउनुहुन्छ स्कुल।
हजुर हजुर।
कहिलेकाहीँ नभ्याएको बेला चाहिँ नि त्यो खण्डमा चाहिँ के गर्नुहुन्छ त? कहिलेकाहीँ त अब रात पनि पर्ला तपाईँको काममा, अब कसकोमा अब के उपचार गरिराख्नु पर्ने हुन्छ होइन।
होइन, मैले आफू अलिकति टाढा जाने छ, अलिकति ज्यादा कामको चाप परेको बेला मैले अगाडि नै छोरीलाई जानुभन्दा अगाडि नै टेबलमा मैले खाना छोपेर राखिदिएको हुन्छु।
हजुर हजुर,
आउँदाखेरि यहाँ हुन्छ है छोरी, आएर खानु है भन्छु, उसले आएर त्यति खान जान्दछ।
त्यति खान जाँदछ।
हजुर
त्यो यो के अरे गाईको गोठहरू, बाख्राको चाहिँ खोरहरू बनाउनु भएको रहेछ, पाल्नु भएको थियो कि पहिला?
हजुर हजुर। पालेको थियो, तर अब उसको पनि अब पढाइको दौरान म एक्लैले भ्याइनँ। त्यस पछाडि अब त्यो पशुपालनको पाटो चाहिँ छोडियो भनौँ न, म अब एक्लैले भ्याउने कुरा पनि भएन।
हजुर हजुर। अहिले चाहिँ खोरहरू सबै खाली
अब हजुर खाली छ।
खाली छ है।
हजुर
र उसले चाहिँ म पढ्दिनँ बरु यसै सम्हालेर बस्छु भनेको भए त हुन्थ्यो होला नि त।
भनेको भए त होइन, पहिले पढ्नुभन्दा अगाडि त पालेकै हो, ब्रोइलरहरू पालेको थियो, अनि बाख्रा साख्रा पशुपालन थियो अलिअलि भनौँ न।
ए अँ, हजुर हजुर हजुर। जग्गाहरू पनि तपाईँको त टन्नै रहेछ, बरु यस धेरैले भन्थ्यो बाँझै रहेको छ पनि भन्ने कुरा गर्नुहुन्थ्यो।
बाँझै रहेको छ जग्गा जमिनहरू। अब मैले भ्याइनँ र अब अलि समय चाहिँ बाँझै रह्यो।
हजुर।
हाल आएर चाहिँ अब अरूलाई गर्न दिएको छु भनौँ न। अब आफू पनि नभ्याउने, त्यत्तिकै बाँझो रहनुभन्दा अब अरूलाई दियो, अनि अरूले नै गर्छन्।
अरूले नै गर्छन् नि।
हजुर
ठिकै छ, अब तपाईँको जिन्दगी हो होइन।
हजुर।
यसो सम्झिँदाखेरि चाहिँ जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी अब सुख दुःख होइन, कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले मिलन, यस्तै हुँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुर। यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ तपाईँले सोच्नु भएको थियो आफ्नो लाइफ यो अवस्थामा पनि आइपुग्दो रहेछु भन्ने कुरो?
यो अवस्थामा आइपुग्छ जस्तो त मलाई लागेको थिएन होइन। अब लागोस् यस्तो होस् भन्ने पनि त चाहिँदैन जो कोहीले पनि।
हजुर।
मैले सोचेको थिएन यस्तो घटना घट्छ होला भन्ने त मलाई लागेको थिएन कहिले पनि।
बिहान भन्नुभएको थियो नि अब बच्चा छ, नानी छ होइन, सायद अब पहिला नै त अरूसँग परपुरुषैसँग त छोडेर त जाँदैन होला, छोरी छ, छोरीलाई नै छोडेर त भन्ने कुरा मनमा त यसो भन्दै हुनुहुन्थ्यो बिहान, त्यस्तो लाग्थ्यो तपाईँलाई?
हजुर हजुर हजुर। बच्चा छ यत्तिको सानो, अब भर्खरको नानी देखेरै भए पनि, नानीकै मुख हेरेर भए पनि उसले त्यो बाटो त रोज्छ होला जस्तो लाग्दैन थियो।
हजुर।
अब परिवारमा कहिलेकाहीँ अब एउटा फ्यामिली भइसकेपछि अलिकति ठ्याक्क ठुक्क पर्थ्यो होइन, त्यस्तो हुन्थ्यो। तर त्यो भए तापनि अब त्यस्तो हाम्रो ठुलो झगडा हुन्थेन, सामान्य भनाभन हुन्थ्यो। त्यति नै कुराले अब आफ्नो छोरी छोड्छ जस्तो त मलाई लागेको थिएन।
तर अन्तिममा छोडेर गयो होइन।
हजुर हजुर।
अब जानेलाई, जाने निष्ठुरीलाई के भन्नु होइन। भिरमा लडेर मर्ने भैँसीलाई राम राम भन्न सकिन्छ अरे होइन, गएर काँध थाम्न सकिँदैन अरे भन्छ नि, त्यस्तै भयो।
हजुर हजुर। त्यस्तै भयो भनौँ न। अब बाँकी जिन्दगी अब उसको पनि राम्रै होस् होइन।
हजुर हजुर
अब उसलाई गाली गलौज पनि किन गर्ने, अब जिन्दगीदेखि त हटिसक्यो भने अब त्यो उसलाई नराम्रो किन भन्ने, राम्रै होस् होइन, खुसीसँग बसोस्।
हजुर हजुर। खुसीसँग बसोस् है।
हजुर
अनि तपाईँको नि अब जस दुःख त अब सबैले गर्छन् होइन, तर अलिकति तपाईँको चाहिँ एकदमै एकदमै चाहिँ अलिकति मन चाहिँ अलिकति नराम्रो लागेको चाहिँ के हो भने नि, अब बिहान उठ्ने बित्तिकै अब हतार हतार सब्जी पकाउनु, सब्जी कहिले किन्न जानु, कहिले लिएर आउनु होइन, छोरीलाई स्याहार सुसार, आफ्नो काम दौरान एकातिर, घरको चुला चौका एकातिर, कसरी सम्हाल्दै हुनुहुन्छ हौ यो चाहिँ?
हजुर हजुर। यो परेपछि सकिँदो रहेछ भनौँ न।
हजुर
अब धेरै भयो मैले अब यो मेरो दिनचर्या अब यसरी नै बितिरहेको पनि हो होइन।
हजुर
आज तपाईँहरू आइदिनु भयो, अब यो जुन मेरो वास्तविकता अब तपाईँहरूले यहाँ जुन अब सबै सामु देखाइदिनु भयो क्या वास्तवमा भन्नुपर्दा, तर यो मेरो दिनचर्या नै थियो सधैँको।
हजुर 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 हजुर।
अब परेपछि त्यस्तै परिस्थिति आइलागेपछि अब सकिँदो रहेछ, अप्ठ्यारोलाई पनि अब सहज रूपमा लिन सकिँदो रहेछ भन्ने मलाई लाग्छ।
भन्दै हुनुहुन्थ्यो नि के अरे आमा नभए पनि म यो छोरीलाई आमाको चाहिँ कमी महसुस हुन दिन्न भन्ने खालको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
तर पनि आमाको कमी त महसुस गर्छ होला छोरीले।
आमा त अब बच्चा भएपछि आमाको महसुस त अब गर्छ नै होइन।
हजुर हजुर।
अब बाउ मात्र हुँदाखेरि जस्तो अरूको आमाहरूले अब आफ्नो बच्चालाई हात समातेर हिँड्दा होइन, उसले पनि देख्छ, उसको पनि मनमा अलिकति नरमाइलो खल्लो महसुस बच्चाहरूले पनि गर्दो रहेछ क्या। अब जस्तै उसले पनि देख्छ, जतिसुकै भए पनि आमा आमै रहेछ, अलिकति मन खिन्न पारेको अँध्यारो मुख लगाएको जस्तो म देख्छु आफ्नो छोरीलाई।
बाउले जति माया गरे पनि होइन।
तर पनि अब फकाउँछु, फकाउँदाखेरि मान्छ अलिकति, त्यस्तो छटाइफटाइ त्यस्तो इमान्दारी नै छ भनौँ न, त्यस्तो अलिकति नमान्ने अटेरी त्यस्तो खालको भए चाहिँ गाह्रो हुन्थ्यो होला।
हजुर हजुर हजुर।
अलिकति भन्ने कुरा चाहिँ मान्ने, आफूले भनेको चाहिँ अब सुनिदिने भएकोले गर्दा मलाई त्यत्रो अप्ठ्यारो चाहिँ भएको छैन।
पढाइ पनि त राम्रै होला नि नानीको, ट्यालेन्ट चाहिँ।
पढाइ राम्रै छ भनौँ न, ट्यालेन्ट नै छ। यसपाल डिस्टिङसन ल्याएको थियो।
ओहो, घरमा अनि पढाउन पनि हुन्छ होला नि छोरीलाई कि भ्याउनुहुन्छ कि हुन्न? पढाउनु त पर्छ फेरि।
अब बेलुका म होमवर्क आफै गराउँछु छोरीको, बिहान त अब म भ्याउँदिनँ।
ए अँ हजुर
अनि आफूले नभ्याएर अब नभ्याउने टाइममा ट्युसन लगाइदिन्छु, ट्युसन पढ्छ।
हजुर।
अब म टाढो ट्युसन पुऱ्याउन भ्याउँदिनँ, यहीँ घरैमा टिचर बोलाइदिएछु, टिचरले नै आफै अब पढाइदिन्छ भनौँ न।
ए अँ हजुर हजुर है। अब एटलिस्ट यो तपाईँको घरमा त अलि राम्रो भइदिएको भए चाहिँ होइन, पहिला सायद अब तपाईँले अघि भन्नुभयो नि होइन, जुन कामको लागि जे होस् राम्रैको लागि राम्रै सोचेर चाहिँ तपाईँले चाहिँ अब श्रीमतीलाई पनि पढाउनु भयो होइन, उसले पनि केही जब गर्छ होला होइन, यो राम्रो कुरा थियो।
हजुर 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 हजुर
अब यो हुन्छ भन्ने त अब सोच्नु भएको थिएन तपाईँले होइन, कल्पना पनि गर्नुभएको थिएन।
हजुर हजुर
अब सायद यस्तो हुन्छ भन्ने जानेको भए त सायद बरु श्रीमतीले पढाउनुको साटो बरु घर राम्रो चिटिक्क बनाउनुहुन्थ्यो होला होइन, बरु अन्य ठाउँतिर लगानी गर्नुहुन्थ्यो होला, दिनरात कुदेको खर्च।
हजुर हजुर हो। यसरी अब छोडेर घरबार बिग्रिन्छ भन्ने थाहा भएको भए त सायदै अब त्यो अन्त लगानी गरिहालिन्थ्यो होइन।
हजुर हजुर त्यही त।
अब एउटा आफ्नो श्रीमतीलाई विश्वास नगर्ने कुरा पनि भएन, श्रीमतीको विश्वासै गरिन्छ।
हजुर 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 हजुर
अनि अब भविष्यमा अब भोलिको उज्जवल भविष्य राम्रो होस् होइन, उज्जवल भविष्यको आशाले नै अब पढाइएको थियो भनौँ न।
हजुर। अनि अब हेर्नु न, अब यो तपाईँको जुन दिनचर्या सायद अरू मान्छेले अब अरू मान्छेलाई पढ्दा कति साह्रो हुन्छ। तपाईँको जुन के अरे अब कसैको बाख्रा बिरामी भयो, सुँगुर बिरामी भयो, फोन पनि आइराख्दो रहेछ होइन, कहिले कसकोमा जानुपर्ने, कहिले कसकोमा जानुपर्ने, जाने आउने गरिराख्नु हुँदो रहेछ।
हजुर।
त्यो उहाँहरूकोमा जाँदाखेरि चाहिँ होइन तपाईँको पनि यस्तो घटना घटेछ भन्ने कुरा पनि गर्छन् होला नि।
सोध्छ तपाईँको यस्तो भएछ, दुःख व्यक्त गर्छन्।
हजुर हजुर
अब कति अब शुभचिन्तकहरू होला होइन, कतिले चाहिँ अब शुभेच्छा राख्नेहरू होला, तपाईँको पनि घरमा नराम्रो घटना घटेछ के भयो भनेर सोध्छन्।
हजुर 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 हजुर।
यस्तै भयो, अब यथार्थ कुरा कतिले त थाहै पनि छ, अनि सोध्छन् हो भनिदिन्छु, अब त्यस्तै हो।
त्यो एक ठाउँमा अब जस्तो अघि त्यो एउटा रोग भन्नुभयो नि होइन, यो के अरे त्यो फोका फोका लम्पी,
लम्पी स्किन डिजिज।
त्यो जस्तो त्यो चाहिँ सुई हान्न जानुहुन्छ, उपचार गर्न जानुहुन्छ, एकचोटि चाहिँ एउटा गोरुलाई चाहिँ एउटा अथवा कुनै जनावर गाई गोरु जुनै भए पनि एउटालाई भयो र तपाईँले गएर चाहिँ इन्जेक्सन लगाइदिनु भयो होइन, उपचार गरिदिनु भयो भने चाहिँ कतिसम्म फी लिनुहुन्छ कि उहाँहरूले दिनुहुन्छ कि?
हजुर हजुर। होइन त्यो अब जस्तो अब नजिकै छ भने अलिकति अब कममा पनि गर्न सकिन्छ होइन। त्यो चाहिँ डिस्टेन्स हेरी टाढा छ भने त आफूले पनि रनिङ ज्यादा हुन्छ, बाइकमा तेल लाग्छ होइन, समय जान्छ, त्यो हिसाबले टाढा छ भने अलिकति बढी पनि लिनुपर्ने हुन्छ।
ए हजुर हजुर। ए त्यो त भन्नु पनि पऱ्यो होला नि त होइन, अब मेरो यत्रो खर्च पनि भयो यहाँ आउँदाखेरि भनेर होइन।
भन्नु पनि पर्यो। हजुर
त्यो सुँगुरलाई पनि तपाईँले चाहिँ खसी पार्नु भयो होइन, त्यो खसी पारेको चाहिँ कति दिन्छन्?
हजुर। खसी पारेको त्यही अब 300, अब मिनिमम 300 होइन।
हजुर।
अलिक टाढा जाँदाखेरि अब टाढा जाँदा अलिकति त्यही हेरी अब एकदम अलिकति जस्तो अलि नजिकै पनि अनि अलिकति धेरैको सङ्ख्यामा पनि छ भने त मैले 250 पनि पार्ने गरेको छ।
टाढा जाँदा त अब बाइकको त अब तेल लाउनै पऱ्यो होइन।
अब जस्तो अब नजिकै छ, त्यहीँनिर 5-10 वटा छ भने त आफूलाई पनि सहज भयो नि त, कुदिराख्नु परेन होइन, मेहनत ज्यादा लागेन। त्यस्तो अवस्थामा मैले 250 पनि पारिदिने गरेको छ।
हजुर। जस्तो अब तपाईँलाई अहिले जतिजनाले चिन्छन् होइन, जसले जानेका छन् उहाँहरूले तपाईँलाई फोन गरेर बोलाउनुहुन्छ होइन।
हजुर हजुर
अब अरू यो भिडियो मार्फत पनि अब जोडिने हुनुहुन्छ यहाँ मोरङतिरका, इलामतिरको होइन, झापातिरको, तपाईँ त्यति त भ्याउनुहुन्छ होइन।
हजुर
उहाँहरूले पनि त सायद अब सम्पर्क गर्नु खोज्नुभयो भने तपाईँलाई बोलाउन चाहनुभयो भने त होइन बोलाउन सक्नुहुन्छ।
हजुर।
सम्पर्क नम्बर दिन मिल्छ तपाईँको?
मिल्छ, दिन मिल्छ।
हजुर भन्नुहोस् न कति?
9844677297,
98 44
677297।
97। यो नम्बरमा चाहिँ यहाँ झापा, मोरङ, इलाम अनि पाँचथरतिरको पनि कोही हुनुहुन्छ भने तपाईँको घरमा कुनै जनावर चाहिँ पशुपन्छीहरू बिरामी भयो भने चाहिँ यो नम्बरमा फोन गरेर उहाँसँग सल्लाह लिन सक्नुहुन्छ, उहाँलाई बोलाउन सक्नुहुन्छ। उहाँले एकदमै राम्रो काम गर्नुहुँदो रहेछ। आज हामीले उहाँसँगै दिनभरि हामीले उहाँका प्रत्येक दिन रहेको कथा कहानीहरूलाई हामीले समेटेका छौँ। हामीले त यो एक दिनमा चाहिँ उहाँको गरेको यो कहानी हो, तर उहाँको चलेको यो वर्षौँदेखि चाहिँ चल्दै आएको कहानी हो यो। दर्शकवृन्द, तपाईँलाई जस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।